Hello everyone, what's up and welcome back to the new video. आजको भिडियोमा हामीले HTML इलिमेन्टको बारेमा बुझ्नेछौँ। अब HTML element भनेको चाहिँ कस्तो भने, योभन्दा पहिला ट्यागको बारेमा पढ्यौँ हैन। ट्यागले इलिमेन्ट बनाउँछ के बनाउँछ? ट्याग हाम्रो चाहिँ लेख्ने कुराहरू मध्येको तरिकाले बुझ्छौँ ट्याग त्यो हो भनेर हैन। अब इलिमेन्ट भनेका तिन टुक्राहरूलाई यसले बुझाउन खोजेछ कि, तर ट्यागले टुक्रा बनाउँछ, इलिमेन्ट भनेको नै टुक्रा हो। अब HTML element भनेको फन्डामेन्टल कम्पोनेन्ट हो HTML डकुमेन्टको लागि, जसले टेक्स्ट, इमेज, लिङ्कहरू चाहिँ के गर्छ भने डिस्प्ले गर्छ, सँगसँगै इनपुट पनि लिन्छ हैन। फाइल इनपुटको केसमा इनपुट पनि लिन्छ। अब ओपनिङ ट्याग हुन्छ अनि कन्टेन्ट हुन्छ र क्लोजिङ ट्याग चाहिँ HTML मा चाहिँ हुन्छ। मैले भनेको थिएँ एउटा ट्याग ओपनिङ हुन्छ, लास्टमा क्लोज गर्नलाई फरवर्ड स्ल्यास लगाउने भनेर पनि पहिला मैले भनेको थिएँ। अब त्यही कुरालाई हामीले राम्रोसँग आज पढ्छौँ। अब एउटा एलिमेन्टमा ओपनिङ ट्याग हुन्छ हैन, जसले चाहिँ यो एलिमेन्ट स्टार्ट भएको छ है भनेर बताउँछ। एउटा कन्टेन्ट हुन्छ जुन चाहिँ हाम्रो एलिमेन्टभित्र लेखिन्छ। फर इक्जाम्पल प्याराग्राफ ट्यागभित्र हामीले टेक्स्टहरू लेखिन्थ्यो, त्यो त्यसको कन्टेन्ट हो। अनि क्लोजिङ ट्याग भनेको छ। क्लोजिङ भनेको जुन ट्यागले त्यो ट्यागलाई अब यो एलिमेन्ट चाहिँ यही सकिन्छ है भन्छ नि, त्यसलाई हामीले क्लोजिङ ट्याग चाहिँ भनिन्छ। अब HTML डकुमेन्टमा तिनवटा एलिमेन्ट हुन्छ अनि यिनीहरूको कन्टेन्ट र लेआउट चाहिँ हाम्रो यसले डिफाइन गर्छ। अब हेर है, यहाँ भनेको छ यो ट्री एलिमेन्ट भने, थ्री भने जस्तो मैले सुनेको छु। यसमा ट्री एलिमेन्ट हुन्छ कि HTML डकुमेन्टमा ट्री एलिमेन्ट हुन्छ है। जस्तो प्याराग्राफ, हेडिङ, डिभिजन, हामीले प्याराग्राफ, हेडिङ, डिभिजन हेरिसकेका छौँ। एलिमेन्ट हेर, ट्री एलिमेन्ट हो है, थ्री होइन ट्री हो, झुक्के म। ल, एउटा एलिमेन्ट भनेको यो ओपनिङ ट्याग भयो हैन, यो क्लोजिङ ट्याग भयो, क्लोज गर्न फरवर्ड स्ल्यास दिने हैन। अनि हाम्रो चाहिँ स्याम्पल टेक्स्ट भने है, बिचमा भएको चाहिँ कन्टेन्ट भयो है। ओपनिङ, क्लोजिङ र कन्टेन्ट हाम्रो यहाँ दिएको छ। ल, यही नै थियो हाम्रो ट्यागको बारेमा। अब HTML element भनेको छ। अब एलिमेन्ट भर्सेस ट्याग भन्यो। अब HTML element भनेको क्रिएटेड युजिङ HTML tag, अनि HTML element चाहिँ defined by a pair of starting and closing tag having content between them which define the content and structure of the web page. अब HTML tag भनेको किवर्ड जस्तै हो, वर्डहरू भनेको छ, तर एलिमेन्ट भनेको चाहिँ तिन टुक्राहरू जुन किवर्डको प्रयोग गरेर बनेका छन् तिनी भनेको HTML element हुन्, जुन मैले पहिले भनिसकेको छु। पी स्टार्टिङ ट्याग हो अनि अर्को पी चाहिँ क्लोजिङ ट्याग हो, अनि बिचको चाहिँ कन्टेन्ट हो। सब मिलेर के बन्यो, एउटा एलिमेन्ट बन्यो। त्यही नै भन्न खोजेको है। ल, ट्यागले एलिमेन्ट बनाउँछ, एलिमेन्ट भनेको नै वेब पेजको, वेबसाइटको एउटा टुक्रा हो। नेस्टेड HTML element. अब नेस्टेड भनेको एउटा HTML एलिमेन्टभित्र अर्को एलिमेन्टलाई राख्नु भनेको नेस्टेड HTML element हुनु भनेको हो। HTML allows nesting of the element. The nested HTML element are created by placing one or more HTML element inside HTML element, where the container element can be considered as a parent. अब जस्तो हामीले डिभभित्र प्याराग्राफ बनायौँ हैन, त्यो डिभ एउटा प्यारेन्ट हुन्छ, त्यसभित्र परेको चाहिँ के हुन्छ, एउटा चाइल्ड चाहिँ हुन्छ। हेर है, अब यसको यो पनि सजिलो छ कि हेर, हेडभित्र टाइटल भयो जस्तै हो कि, बडीभित्र H1 छ, H1 भित्र पनि इटालिक छ कि हैन, अनि प्याराग्राफ छ, त्यसभित्र अन्डरलाइन छ। ल, यो भनेको हाम्रो नेस्टेड HTML element हुन्। अनि भोइड एलिमेन्ट भनेको छ। अब यस्ता एलिमेन्ट जसमा चाहिँ के हुन्छ भने क्लोजिङ ट्याग नै चाहिँदैन, यिनी भनेको भोइड एलिमेन्ट हुन्छन्। जस्तो इमेज, अनि HR भनेको होरिजेन्टल रुल भनेको horizontal rule, BR line break, source भनेको अडियो भिडियो राख्नको लागि हाम्रो चाहिँ सोर्सको चाहिँ हाम्रो प्रयोग चाहिँ हुन्छ। हेर जस्तो HR BR मैले देखाएकै थिएँ। अब इमेजको कुराहरू, अब इमेज म देखाउँछु है आज। जस्तो हाम्रो आज प्र्याक्टिकल नम्बर कति हो, 7 हैन, 7 हो नि त आज। 7 को केसमा अब हामीले प्र्याक्टिकल नम्बर 7 मा हेर्छौँ 07 index.html। ल, सिम्पली अब हामीले इमेज बनाए भयो कि के गर्नै परेन। इमेज यसको लागि हामीले पहिला यसलाई फर्मेटिङ गरौँ। फर्मेट भयो, बल्ल इमेज आइएमजी इमेज एसआरसीमा हेर है। एउटा के कुरा सजिलो छ भने जस्तो इमेज ऱ्यान्डम युआरएल, ल हेर हाम्रो ऱ्यान्डम युआरएल पनि हाम्रो जेनेरेट गर्नु मिल्छ कि अनस्प्ल्यास भनेको छ नि हैन, हेर यहाँ छ, हेर यो हो कि हाम्रो। यति यहाँ गयौँ भने ल यसले चाहिँ ऱ्यान्डम इमेज के गर्छ, जेनेरेट गर्छ। अहिले मैले डाइरेक्ट यहाँ एसआरसीमा जे लेख्नु पनि पाइन्छ त, त्यत्तिकै यहाँ हामीले चाहिँ लेखेको कि .com। Height पनि यहाँ दिन पाइन्छ, हाइट 500 पिक्सल हैन, विड्थ पनि अन्त केही नदिउँ अहिलेलाई हैन। ल अब यसलाई हामीले लाइभ सर्भरद्वारा चलाउँदा देख्न सकिन्छ है। लाइभ सर्भरद्वारा चलायौँ भने यसकोमा हामीले वेबसाइट बनेकै देख्न सकिन्छ है। चट्टै अहिले हाम्रो केही पनि आएन, किन आएन त? इमेज लोड हुन सकेन भने यहाँ हाम्रो अल्ट पनि लेखौँ है, नो इमेज। ल भन्नु पऱ्यो नि, नो इमेज भन्यो। यो भनेपछि लिङ्क हाम्रो चाहिँ के छ, खराब छ। खै अब के आउँछ, अब यहाँ यो हेरेर राखेर हेरौँ, अब आउन पनि सक्यो, चेक गर्ने हो, नत्र अलि अर्को लिङ्क पनि राख्नु मिल्छ कि। अहिले पनि आएन, आउनु त अनस्प्ल्यासको होइन, अनस्प्ल्यास ऱ्यान्डम इमेज युआरएल। ल यहाँ अनस्प्ल्यास इमेज एपिआई, अनस्प्ल्यासको इमेज एपिआई छ क्या यहाँ, यहाँबाट गर्ने हो कि। अनस्प्ल्यास फोटोज डट गेट फोटो भनेर यति बढी गर्नु त पर्दैन। अब हाम्रो हेरौँ यहाँ कतै हुन पर्ने हो कि एपिआईको डेभलपर्स एपिआईमा गएर भ्यू the documentation अनि अथराइजेसन नभएर हामीले हेरौँ है, photos get a photo, get a random photo. Random फोटोजको लागि के गर्ने त हामीले लिस्ट यहाँ गेट अ फोटोज अनि कति युआरएल लिनुपर्ने हो कि ऱ्यान्डम फोटोजमा, गेट अ ऱ्यान्डम फोटोज भनेपछि यो हुन्छ। मेन युआरएल कुन हो हाम्रो, युआरएल कति होला नि, यो HTTPS API छ कि, कन्ट्रोल बी unsplash.com अनि unsplash.com छ र खै अब यहाँ गएर गेट अ फोटोमा जाउँ है, get a random photo .com photos। अब अनि यहाँ गएर फोटोज ऱ्यान्डम, अझै पनि समस्या त केही न केही त होला नि त। यहाँ कन्ट्रोल सिफ्ट जे भएर बल्ल समस्या आएको नआएको यो देखाउँछ। यसलाई त हामीले सिम्पली यस्तो गर्न पनि सकिन्छ कि भिएस कोडबाट लगेर यहाँ राख्नु पनि मिल्छ कि यहाँ, ल हैन। अब एरर के आयो बल्ल यहाँबाट हेर्नु पनि मिल्छ। यसलाई सबैलाई क्लियर गरौँ अनि फेरि कन्ट्रोल सिफ्ट जे गरेर नेटवर्कमा गएर हेर्दा अब रिफ्रेस गर्ने पनि थाहा हुन्छ कि। स्ट्याटस कोड नै आएन, लाइन नम्बर 10 भनेपछि एरर लाइनमै हुनसक्छ हाम्रो। इमेज एसआरसी भन्यो, अल्ट नो इमेज, बडी भन्यो त बडी त सकेको छ। इमेजलाई फेरि चाहिन्न कि खासमा हाम्रो यहाँ यस्तो भएर पनि हुनसक्छ कि आउन आएन भनेपछि हाम्रो यसलाई हामीले हुन्न यो अहिलेलाई है। इमेज आएन भनेपछि गडबड होला कतै हैन इमेजको। तर हामीले सिम्पली अब यो आएन भन्दैमा कुनै अप्सनै छैन भन्न खोजेको चाहिँ होइन। यसको लागि चाहिँ अनप्लेस ऱ्यान्डम इमेज युआरएल अनप्लेसमै जाने हो कि जान त हैन। जस्तो हाम्रो फोटोजमा जाऊँ न, हामी unsplash.com मा जाऊँ, .com हैन। अब यसलाई एड गर्नु पर्यो भने यसरी गर्नु पनि मिल्छ कि मिल्न त, तर यहाँ चाहिँ देखाएन कि अहिले प्र्याक्टिकलमा 7 नम्बरमा हो कि। ल भयो हैन। ल इमेज हाम्रो प्रिमियम फोटो यताउति भन्यो, यसलाई हटाऊँ। अहिले IMG लेखौँ। ल अब यहाँ पनि इमेजको लागि IMG image भयो, यसको सोर्स हुन्छ यही भित्रको इमेज, अल्ट हुन्छ नो इमेज भनेको इमेज नआउँदा देखाउने टेक्स्ट भन्न खोजेको के। अब चलायो भने त देखाउँछ, अब चलायो भने त आयो हेर है। इमेज भनेको यस्तो हो है। यसको हाइट वेट हामीले कन्ट्रोल गर्न मिल्छ गर्नु त, तर हाम्रो पछि अहिले गर्ने जस्तो इम्पोर्टेन्स भन्ने होइन। यसको के हुन्छ नि भ्यालु, यसमध्ये कुनै भ्यालु छ भने होइन दिने त हेरौँला पछि। अब हामीलाई अहिले चाहिने कुरा हेरौँ कि HTML element भन्यो, हामीले इमेजको हेऱ्यौँ, म्यान्डेटरी क्लोजिङ एलिमेन्ट भन्यो, मस्ट बी क्लोज भन्यो। यिनमा चाहिँ फरवर्ड यसरी चाहिँ हाम्रो स्ल्यास चाहिँ दिन मिल्छ भने है, दिने भनेको छ। If any HTML element doesn't include a closing tag, it may not cause a error. यसमा एरर चाहिँ हुँदैन फेरि त्यसरी। अब प्याराग्राफबाट क्लोजिङ ट्याग हाम्रो हटायौँ भने पनि काम चाहिँ गर्छ भन्यो, तर यस्तो गर्ने चाहिँ होइन। HTML एलिमेन्टहरू केस सेन्सिटिभ हुँदैन है, बडी यस्तो लेखे पनि BODY सानो ठुलो गरे पनि केही फरक चाहिँ पर्दैन। हामीले इमेजको हेऱ्यौँ, अरू धेरै मैले यसमा टाइम वेस्ट गर्नु लागेन होइन। एपिआईले कसरी काम गर्यो, किन ल्याएन फोटो भनेर त्यो हामीलाई चाहिने कुरा होइन अहिलेको लागि, त्यो पछि कुनै दिन हामीले त्यसमा काम गरेर भने अनि त्यसो गरौँला होइन। अनि यदि उसले हामीलाई इमेजलाई हाम्रो के भन्छ अरे रिस्पोन्समा दिँदाखेरि यदि कम्प्रेस्ड फर्मेटमा दिएको छ भने त हामीले प्रोसेस गरेका छैन मेला, सायद त्यहाँ पनि एरर आउन सक्छ, त्यही भएर होइन, त्यो थाहा छैन। र कुनै ट्याग के हुन्छ क्लोजिङ र ओपन र क्लोज गर्नुपर्छ, कुनैलाई पर्दैन। जस्तो फर इक्जाम्पल यहाँ छ वर्ड एलिमेन्ट भने IMG अनि इमेज भयो, होरिजेन्टल रुल, लाइन ब्रेक, यिनलाई चाहिँ हामीले क्लोज गर्न पर्दैन है। ल I hope आजको भिडियो तपाईँले इन्फर्मेटिभ भयो होला। केही नबुझे कमेन्ट गर्ने होइन, म भिडियो बनाइदिन्छु। अनि आजको भिडियो मैले यही एन्ड गरेँ।